सो गाइज नमस्ते, म एनके छेत्री आज विशेष भ्लगको साथमा उपस्थित भएको छु। यो चाहिँ भ्लग 2 हो। सो आज हाम्रो यात्रा चाहिँ खास यो पशुपतिभन्दा अलि उतापट्टि एयरपोर्टको पछाडिपट्टि लबडाँडासम्मको छ। सो म रुमबाट हिँडेँ, अलि अगाडि पुगेर भ्लग बनायो अफ रोडमा पुगिसकेपछि। सो नयाँ पत्रिकाबाट जाँदैछु म चाहिँ। टेन्सन ब्रो हुनुहुन्छ त्यहाँ, टेन्सन ब्रो म चाहिँ कपिल दाईको अफिसमा जान्छौँ। त्यसपछि चाहिँ हाम्रो लबडाँडाको आजको यात्रा छ। विशेष कारणवश हामी त्यहाँ जाँदैछौँ। अहिले चाहिँ म एक्लै छु बाइकमा होइन, क्यामेरासम्म अनि कोही छैन। गोप्रो किन्नुपर्ने भइसकेको छ बाइकमा अट्याउनुको लागि। टेन्सन ब्रोलाई भेट्छौँ अनि उहाँले चाहिँ कस्तो छ लकडाउनको विषयमा विविध ठाउँको जानकारी। सो गाइज म वेटिङ गरिरहेको थिएँ, टेन्सन ब्रो पनि आइसक्नु भएको छ उता, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। म यता भ्लग बनाइरहेको छु। टेन्सन ब्रो चाहिँ अलि अगाडि आउनुहोस् भनिराख्नु भएको छ, म चाहिँ भ्लग निर्माण गरिरहेको छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ आउँदै हुनुहुन्छ। सो आजको हाम्रो यात्राको विषयमा उहाँले पनि केही जानकारी दिनुहुन्छ, किन जाँदैछु, के कारणले जाँदैछु भन्ने कुरा। सो आइसक्नु भएको छ टेन्सन ब्रो होइन।
के भलो हो?
के भ्लग हो राजा, के छ हालखबर?
Hey guys, welcome.
सन्चै हुनुहुन्छ?
I'm Tension bro.
चलिरहेछ,
भर्खर हाम्रो भेट भयो होइन, जाँदैछौँ आज कसैले यसो चाटचुट गर्न जाँदैछौँ होइन, हाम्रो कामै दिमाग चाट्ने हो, यसो प्र्याङ्कको लागि हिँड्दैछौँ होइन।
भर्खर भेट भयो। उहाँ चाहिँ पुरै पूर्व
सो गाइस भात खाएर आएन, हजुरले खानुभयो कि नै?
खाना खानुभयो?
म त भात खाएँ, कुकुरको मासु खाएँ अलिअलि होइन।
एकदम खाइयो यार। कुकुरको
बुढो लुती लुती कुकुर थियो कि, त्यो लुती कुकुर खान मलाई।
हामी कपिल दाईकोमा जान्छौँ होइन फर्स्टचोटि होइन।
फर्स्ट कपिल जान्छु, अनि त्यहाँबाट कपिल हामी भनेको जान्छौँ।
त्यसपछि राजा हाम्रो यात्रा कता रे आज?
हाम्रो यात्रा चाहिँ लभ डाँडा हुन्छ होइन, लभ गर्न जाने हो राजा।
ए लभ गर्न जाने है आज है, टेन्सन ब्रोको लभ गर्न।
आज पटाउने हो केटी पटाउने हो, कसम से ल केटी पटाएको प्र्याङ्क हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ल जे पनि भिडियोलाई अन्त्यसम्म हेर्नु होला। हामी चक्रपथ चाबेलको दृश्य पनि देखाउँछौँ होइन पछाडिबाट है, तपाईँले देखाइदिनुपर्छ ल। ओके, त्यसपछि हामी अन्तिममा त्यहीँ भेट्छौँ, कपिल दाईको अफिसमा भेट्छौँ र बाटोमा चाहिँ बाटोको दृश्य देखाउँछौँ होइन राजा।
म जे जस्तो दुःख पऱ्यो नि जान्न।
तपाईँको प्र्याङ्क च्यानल भएको होइन, एउटा भ्लग च्यानल बनाउनु पऱ्यो, एउटा चाहिँ न्युज च्यानल पनि बनाउनु पऱ्यो क्या।
नेक्स्ट च्यानल खोल्छु। सबै ह्यान्डल गर्न सक्दैन, पछि भाइ आयो भने।
ह्यान्डल पनि सबै त गर्न सकिँदैन आफै।
अब भाइ आयो भने एडिटिङमै भ्याउँदैन, हेर्नु त कहिले अल्छी लागिरहेको हुन्छ। अब मेरो भरे भोलि हाल्नलाई भिडियो एडिटै गरेको छैन।
त्यहाँ चेकिङको भिडियो पनि बनाउनु ल।
होइन धेरै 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 यहाँ यस्तो बनाउनु दिँदैन नि।
होइन, के छ रिपोर्टिङको लागि हामीले
नि यो।
चक्रपथको दृश्य हल्का भनिदिनु न, बोलिदिनु त त्यहाँ
सो गाइज हामी चाहिँ चक्रपथ चेकिङबाट हामी कटेर अगाडि गयौँ।
हल्का एकचोटि बोल्नु त।
अब तपाईँले अझै हेर्दै जानुहोस् भिडियोलाई अन्तिमसम्म। अब हामी एकछिन चाबेलको दृश्य पनि देखाउँछौँ। यहाँ त रोड खाली छ पुरै होइन। सो गाइज चाबेल गएर देखाउँछु भिडियोमा गरिहाल्ने। सो हामी चाबेल पुग्न लाग्यौँ, यहाँ चेकिङ हुँदो रहेछ। यहाँ त खिच्न दिन्छै दिँदैन।
किन हामी न्युज रिपोर्टिङको लागि चेकिङ भयो होइन, अब चेकिङहरू त ठाउँ ठाउँमा छ यार,
तर पनि केही छैन, हिँडिरहेका छौँ र अब आफू सेफ भएर होइन।
तर पनि केही छैन गाइज होइन। तर हाम्रो एउटा चाहिँ हामीले चाहिँ नभनौँ ल, आन्तरिक कुरा बिस्तारै खोलाउँला होइन। यस्तो के राजा टेन्सनजी भ्लगरको होइन भित्री रहस्य थाहा हुन्छ क्या। तपाईँहरूको चाहिँ भ्लगरले आफ्नो जिन्दगीका सबै कुराहरू क्या, के खान्छ के लाउँछदेखि होइन सब थाहा खोल्छ क्या।
हो नि।
तर हामी चाहिँ बिस्तारै खोल्छौँ हामी पनि।
जस्तो होइन, ठुलै मान्छे
तपाईँहरूले जति धेरै सपोर्ट गर्नुभयो त्यति नै हामीलाई जान्न हाम्रो वास्तविक जान्न चाहनेहरूले सपोर्ट गर्नुहोस्।
हो, त्यो हो नि त होइन।
अनि
हामीलाई माया गर्ने, हाम्रो दुःख बुझ्नेले चाहिँ सपोर्ट गर्छन् क्या राजा होइन।
शुभचिन्तकहरू वास्तविक।
अनि
आज चाबेलमा चेकिङ छैन यार, के हो यो?
आमामा आज चाहिँ पुरै आउँदै हुनुहुन्छ।
ल हेर्नुहोस् गाइस, चाबेलमा त चेकिङै छैन है गाइस, हेर्नुहोस् यो चाबेल चोकै हो। यो अस्ति त लास्ट लोत चेक थियो होइन, आज चेकिङ नै छैन, के पारा हो यो?
हामी जोरपाटीको यो
ल हामी अब यताबाट जोरपाटी मोडियो, गाडी मोडियो जोरपाटी।
तर रोड चाहिँ बब्बाल छ है काठमाडौँ भ्याली होइन राजा?
हो नि, खाली छ अहिले त। आज चाहिँ यहाँ लकडाउन छ जस्तै छैन यार, मान्छे पुरै हिँडिरहेको छ नि, हेर्नु त सक्नुहुन्छ होइन, पुरै मान्छे बसिरहेको नि त यार।
भएको ए त्यो सरकारले लकडाउन गर्यो भने यहाँ पढ्ने विद्यार्थीलाई गाउँ पठाएको होइन, यहाँ मुला व्यवसाय गर्ने मान्छेले गरिरहेका छन्, यस्तो पनि लकडाउन हुन्छ त राजा?
अनि के हो यार पुरै यो त मान्छे त थुप्रै छ यार, यो लकडाउन जस्तै भएन यो आज।
यो बाहिर बाहिर हो कि फेरि
तर यस्तो के राजा, फेरि कडा चेकिङ पोस्टमा नि चेकिङ छैन।
चेकिङै छैन कि है? चाबेलमा चेकिङ राखिदिएन हेर्नु न, म्यानचोकमा त चेकिङ राख्नु पऱ्यो नि होइन।
अनि अनि
यहाँनिर अस्ति हामीलाई कस्तो चेक गरेको थियो, अब अहिले फेरि जालै छैन अरे, यस्तो पनि हुन्छ र।
अनि अस्ति यहाँ हामीलाई एकदम कडा तरिकाले चेक गरेको थियो, आज चाहिँ वास्तै गरेन गाइज।
अगर बाबाको जाने यता होइन,
अगरी बाबा बस्ने यता सुन्दरी जल जाने बाटो, अस्ति अगरी बाबाको नि मैले पिटे खाएँ होइन।
हामी फाइनल्ली कहाँ पुग्यौँ राजा? जोरपाटी होइन?
हामी जान जोरपाटी यही त हो नि, हामी जाने चाहिँ लप डाँडा, यहाँबाट फेरि चाबेल जान्छौँ, अनि चाबेलबाट भित्र जान्छौँ।
जोरपाटी, त्यही जोरपाटी पुग्यौँ लकडाउन जानु।
एकछिन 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 उताबाटको पनि हेरौँ न हौ राजा। सो गाइज फाइनली हामी कपिल दाईको रुममा पुग्न लाग्यौँ। ल हाम्रो घोडो रोकियो,
हाम्रो घोडाको
हाम्रो कालीकोट अछामतिरको घोडो रोकियो।
सो फाइनल्ली चाहिँ हामी कपिल दाईको अफिस नजिक पुग्यौँ होइन। कपिल दाई चाहिँ यहाँभित्र बस्नुहुन्छ, हामी जान्छौँ सिधै कपिल दाईको अफिसभित्र, कुराकानी गर्छौँ कपिल दाईसँग। ल बन्द। Hello, good morning, good morning sir, सन्चै हुनुहुन्छ दाजु? सन्चै हुनुहुन्छ?
एकदम सन्चै भाइ।
भ्लग बनाएर आइरहेको छु कि म आज। कपिल दाईको अफिस है यो गाइज होइन, उहाँको चाहिँ प्र्याङ्क भिडियो बनाउने यता।
हेलो नमस्कार।
सन्चै सर?
सुरुमा क्यामेरा
ल म माल लिएर आउँछु हौ।
हजुर
हजुर सर, म
छिटो चाँडो गरौँ सर है। फाइनली निस्किँदैछौँ कपिल दाईको अफिसबाट। दाजु थोरै के भनिदिनु पऱ्यो मेरो दर्शकलाई यार भ्लगको लागि हो।
एकदमै हाम्रो चाहिँ भाइले निकै मेहनत गर्नुभएको छ होइन। उहाँको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्।
हो
भाइको मेहनत एकदम राम्रो छ, पोजिटिभ खालको चाहिँ एउटा काम गरेर हिँडिराख्नु भएको छ।
हो हजुर।
र प्लस आज पनि हामी त्यही विषयको काममाथि हिँड्दैछौँ।
हामी कहाँ जाँदैछौँ दाजु आज?
आज हामी ठ्याक्कै लभ पार्न जान लाग्छौँ लभ डाँडामा यार।
ए हस् हस् दाजु, ल हस् हस्, यति बोलिदिनु भयो धन्यवाद।
यो पछाडि कसले आँखा पुरै मुरमुरेर।
ल सर, मेरो च्यानललाई के भनिदिनु पऱ्यो ल?
तपाईँको च्यानललाई चाहिँ सम्पूर्णलाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो।
हजुर, हजुरको मिडियाको नाम?
सब्सक्राइब गरिसकेपछि सपोर्ट देखाउनु पर्यो। मेरो साथीभाइ अनलाइन टिभी।
साथीभाइ अनलाइनलाई पनि धेरै माया गरिदिनु पऱ्यो होइन। ल सर, ल ल हामी त्यहीँ भेट्छौँ।
ओके।
टेन्सन ब्रो, हामी त भेटिरहेको छौँ होइन। ल सर, नौलो टिभी।
डुङ हानौँ।
ल फाइनल्ली हामी डाइरेक्ट लभ डाँडै भेट्छौँ गाइज होइन। भिडियोलाई अन्त्यसम्म हेर्नु होला,
जान लागेको अगाडिको यो चाहिँ कपिल दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँनिर राजाले चाहिँ बाइक चलाइराख्नु भएको छ, म पछाडि छु। यहाँ हुनुहुन्छ हाम्रो रामु बिरही सर, पछाडि आउँदै हुनुहुन्छ, अनि सँगसँगै ध्वज मगरजी पनि हुनुहुन्छ।
बोल्दै गर्नु
र आजको हाम्रो कन्टेन्ट चाहिँ बनाउने भन्ने पक्षमा छौँ। अब के कस्तो हुन्छ
त्यहीँ गएपछि थाहा हुन्छ।
त्यहीँ गएर थाहा हुन्छ, तपाईँहरूले अपडेटहरू हेर्दै गर्नुहोस्।
हामी गल्लीको बाटो छौँ, फाइनल्ली हामी त्यहीँ भेट्छौँ होइन राजा?
हो
ल
फाइनल्ली गाइज हामी त्यहीँ गएर भेट्छौँ, हजुरले त्यो अपडेट हेर्न सक्नुहुनेछ। हाम्रो यहाँ के अरे
किप वाचिङ, किप सपोर्टिङ।
एकदम सपोर्ट गर्नु होला भनेर भन्न चाहदिनँ, म चाहन्छु। हल्का फन है सर।
ओके
सो गाइज यहाँभित्र लुकी लुकी कपडा काटिरहेको
ल पर्दैन अब।
हेर्नुहोस्, यहाँ कुकुर पनि कसरी मन लागेको जस्तो भइरह, यताको अर्को कुकुर पनि त्यस्तै भइरह, काठमाडौँको लुते कुकुरहरू।
काठमाडौँको गल्लीको रोड यस्तो छ।
ल एकजना आन्टी तरकारी फलफुल बेच्ने आन्टी। सो गाइज वहीँ पुगेपछि देखाउँछौँ पुरा अपडेट।
सो फाइनल्ली हामी चाहिँ लभ डाँडामा पुगेका छौँ, काठमाडौँको लभ डाँडा। त्यहाँ कपिल दाईहरू लगायतका मिडियाकर्मी साथीहरू हिँडिराख्नु भएको छ के अरे। मैले यहाँको दृश्य देखाएँ, निकै सुनसान ठाउँ छ र निकै चिसो हावा चलिरहेको छ। यहाँको प्रकृतिको वर्णन म दुई शब्दमा गर्न सकिनँ। सो ठाउँ हेर्ने हो भने निकै मर्मस्पर्शी र मैले यो ठाउँमा आउन मन थियो कि अस्ति आएको थिएँ। हाम्रो भाले सरी विशाल रनको इन्टरभ्यूको लागि तल हामी इन्टरभ्यू गऱ्यौँ, यो माथिको ठाउँमा आउनु पाएको थिएन। निकै रमणीय छ होइन, तपाईँहरूलाई पनि यो ठाउँमा आउनु जस्तो कस्तो हावा चलिरहेको छ। म त रुमभित्र बसेर एकदमै अलि अप्ठ्यारो महसुस भइरहेको थियो। सो यो डाँडामा आउँदाखेरि निकै केही कुराहरू यादगार पनि भए। गाउँठाउँको कुराहरू, गाउँमा आउँदाखेरिका तिता मिठा क्षणहरूका कति कुराहरू याद पनि आए। सो यो ठाउँको मैले वर्णन धेरै गरिनँ। यहाँ देख्नुहुन्छ त्यहाँ बजार छ, उता काठमाडौँ सहर छ। हामी चाहिँ लभ डाँडामा आएका छौँ। त्यहाँ पशुपति मन्दिर उता छ, देखिँदैन यहाँबाट। यहाँको ठाउँ निकै राम्रो छ गाइज होइन। म तपाईँलाई अगाडि लिन्छौँ, अगाडिको दृश्य पनि देखाउँछु। हामी आज खासमा एउटा इन्टरभ्यूको लागि आइरहेका छौँ। हाम्रो लगभग 5-7 वटा कन्टेन्ट बनाउनु छ। लगभग हामी 4-5जना मिडियाकर्मी साथीहरू उपस्थित भएका छौँ। साथीभाइ अनलाइन टिभी को म्यानेजर डिरेक्टर पनि हुनुहुन्छ र नौलो अनलाइन टिभीको म्यानेजर डिरेक्टर र केआरबी मुभिज कपिल मगर यहाँले निकै माया गरिदिनु भएको दाइ हुनुहुन्छ हामीसँग। उहाँ पनि आउनु भएको छ र म लगायत हाम्रो टिम यति बेला यहाँ आएको छ। सो यहाँको दृश्य पनि कतिलाई हेर्न मन थियो होला, लभ डाँडा कस्तो छ, यो सुनेको नाम हो, त्यहाँ एकचोटि जान पाइदिएको भए हुन्थ्यो भन्ने खालको भावना सबैको भएको थियो होला। सो मैले देखाएँ होइन, यसो हेर्दाखेरि गाउँठाउँको जस्तो नै छ, तर यो यहाँको यो वन जङ्गल, यहाँको बाटो, यहाँको यो अवस्था हेर्ने हो भने समग्रमा निकै राम्रो छ, यदि बुझ्नुहोस् होइन। म भ्लगहरू निरन्तर रूपमा तपाईँहरूलाई साभार गर्ने प्रयास गर्छु। हामी प्र्याङ्क भिडियो पनि निर्माण गर्छौँ होला कपिल दाइले। सो त्यस कारणले गर्दाखेरि क्यामेरा कता लुकाउने, हामी सेटअप अगाडि गर्छौँ। सम्भवतः प्र्याङ्क गर्न अलि गाह्रो पनि छ, कपिल दाइलाई धेरैले चिन्नुहुन्छ, त्यो हिसाबले गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस त हुन्छ नै, तर पनि सक्सेस हुन्छ कि हुँदैन उहाँको त्यो पनि हेर्छौँ हामी। सो दाइहरू त्यहाँ शीतलमा बस्नु भएको छ, त्यहाँ बसिराख्नु भएको छ। अब हामी फाइनली हाम्रो कन्टेन्ट के बन्छ त्यहीँ भेट्छौँ गाइज, भिडियोलाई हेर्दै गर्नुहोला।